अब जब हामीले कुनै कुरा रिटर्न गर्नुपर्छ, रिटर्न गर्ने कुरा सिङ्गल लाइनको छ भने हामीले एरो फङ्सनको एकदमै रमाइलो कुरा, रिटर्न पनि लेख्नु पर्दैन, ब्राकेट पनि लेख्नु पर्दैन। जस्तै म एउटा इक्जाम्पल देखाउँछु है त। सो जस्तै मलाई स्क्वायरको एरिया निकाल्नु पर्यो अरे है। सो मैले यहाँ के लेख्न सक्छु? कन्स्ट लेख्न सक्छु, त्यसपछि एरिया अफ स्क्वायर भनेर यसरी लेख्न सक्छु। अनि त्यसपछि अब हाम्रो के हुन्थ्यो पहिलाको रुल अनुसार? यस्तो हुन्थ्यो। तर अब एउटा मात्रै छ भने हामीले यहाँ सिधै लेन्थ लेख्न पायो। अनि पहिले पहिले के हुन्थ्यो, यहाँ रिटर्न गर्नुपर्ने, पहिले पहिले के हुन्थ्यो, रिटर्न लेन्थ स्क्वायर हुन्थ्यो। सो यो कुरा हाम्रो रिटर्न हुन्थ्यो पहिले पहिला। तर अब रिटर्न गर्ने कुरा सिङ्गल लाइनको छ भने हामीले यो कर्ली ब्रेसेस पनि लेख्नु पर्दैन, रिटर्न भन्ने शब्द पनि लेख्नु पर्दैन, सिधै अटोमेटिक रिटर्न हुन्छ त्यो। सो त्यसलाई हामीले कसरी गर्न सक्छौँ? जे रिटर्न गर्नुपर्ने त्यसलाई मात्रै लेखिदिने। सो हाम्रो फर्मुला के हुन्छ? लेन्थ अनि त्यसपछि इन्टु टू। सो एरो फङ्सनले चाहिँ हाम्रो कामलाई यति सिम्पल बनाइदिन्छ। ल हेर्नुहोस् त, यति सिम्पल भयो यो फङ्सन है। यहाँ प्यारामिटर छ, यहाँ मेन बडी छ, कहीँ पनि कर्ली ब्रेसेस राख्नु परेन, रिटर्न भन्ने कुरा पनि लेख्नु परेन यहाँ है। सो यसलाई कन्सोल लग गरेर हेरौँ। एरिया अफ स्क्वायर 6 राख्यो भने 36 आउनुपर्छ। So let's see. So हाम्रो 36 आएको छ है। भनेपछि यो कुरा हजुरहरूले बुझ्नुभयो होला।